यहाँ चाहिँ अब हाम्रो चाय पिउने कार्यक्रम हुँदैछ।
उसको
समोसा, बिस्किट, त्यसका बादै यस्तो पसिना जाने मान्छेले चिया खानुपर्छ भनेपछि कति गाह्रो छ।
रोल। फलामले फलामै काट्बे।
किन्तु भलो मानुस, किन्तु एउटा मानुस माने पसिना आसे नै
आशिकी पसन्द
आए
मेरा आशिकी।
कि पसन्द आए। यो मिठो चिया खाएर होला भोइस पनि मिठो आइसक्यो यहाँ हाम्रो काजी ब्रान्डको। फाइनली पसिना चाहिँ आइसक्यो यो तातो चिया खाएर। त्यसका बाजे
चर्क्यो छाती सम्झिँदा तिम्रो माया विष हो कि अमृत गहिरो ताल।
ओहुइ हुर। यो गर्मीमा चिसो पानी खाँदै हाम्रो काजी ब्रान्ड अनि यता हाम्रो हुनुहुन्छ कमल सरले चाहिँ एक बोरा चामल काँधमा बोकिसक्नु भएको छ। ए साग लेलो देशी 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 वाले हो। Hello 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 hello, नमस्ते अनि welcome back. फेरि पनि हामी आइसकेको छौँ यसै गरी रम्बलघारीबाट। आज चाहिँ हाम्रो भाइ छुटेको छ होइन, उसको चाहिँ ड्युटी फाइनली चेन्ज भइसक्यो होइन।
हो।
उसको चाहिँ अब छुट्टी मन्डे अनि हाम्रो चाहिँ सन्डे। त्यही भएर हामीसँग साथमा हुनुहुन्छ कमल सर, यसै गरी काजी ब्रान्ड। हाम्रो कणेल सर पनि फाइनली सुध्रिसक्नु भएको छ। उहाँले मटकालाई बाई बाई
मटकालाई यिनले बाई बाई गरेनन्, उसले यिनलाई गर।
गरिसक्नु भएको छ। तर यो राम्रो कुरो हो नि एकदम, थाहा छ कि नै? मटका छोड्नु भनेको चाहिँ एकदम त्यो कानाबाट किरा निकाले जस्तो हो, थाहा छ कि नै?
थाहा छ, थाहा छ।
ल ल दुइटाले
यसरी सुध्रिनुपर्छ, एकदम राम्रो हो होइन। अनि म यसै गरी नै भनिराख्न चाहन्छु कि नराम्रो कामहरू भनेको छोडेकै राम्रो, पोसाउने काम गर्नु हुँदैन, अरूलाई पोसाउने काम गर्नु हुँदैन, पुरा आफू पोसिले खानु खानुपर्छ होइन।
तिम्रो हो।
कुरो मैले फेरि एकदम राइट मात्रै गर्छु नि फेरि एकदम।
आज दिलका कुरा त्यहाँ भ्लगमा राख्दैछु।
तपाईँलाई अब कस्तो फिल भइरहेछ होइन, यो छोड्दा चाहिँ कस्तो चाहिँ मनमा हुन्छ नि एउटा छुट्टै खालको अनुभूति प्राप्त भयो जस्तो हुन्छ कि नै? ल
त्यो त अब छुट्टै फिलिङ नै भइहाल्छ नि। अब त्यहाँ फाल्ने पैसा सेभ हुने भयो। अब केही अलिकति केही अब आफूलाई चाहिने आवश्यकताहरू अब पुरा हुन्छ कि जस्तो लागिरहेको।
अब लाजिम हुन्छ नि।
अब जति उता पैसा फालिन्थ्यो त्यति अब हामीले सेभ गऱ्यो भने त आफ्नो लागि हुन्छ नि त।
ल यता कटौँ त, यता कटौँ त।
त्यही भएर चाहिँ खुसी लागेको छ। अब चाहिँ अब के होला जस्तो।
अब यसै बारेमा दुईवटा शब्द फेरि हाम्रो काजी ब्रान्डले राख्नुहुन्छ।
अब केही हुन्छ भन्ने सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने अब चितवन छोडेर काठमाडौँ झर्छन् 2-4 वर्ष, ठुलै गर्लान् जस्तो छ। तर मटकालाई यिनले बाइपास गरे होइनन्, यिनीहरूलाई उसले गरे हो। त्यहाँ जान उ भएर बाटो ब्लक छ, पुरानो नतिरी त्यहाँ घुस्ने एन्ट्री छैन।
छैन है, भनेपछि कुरो अर्कै पो छ त, कथालाई यहाँ अर्कै मोड लिन आयो।
कुरो अर्कै छ।
होइन नि भाइ, त्यस्तो पुरानो त जति पनि छ निकाल्नेवाला पनि त छ क्यारे।
यो भित्री रहस्य नबुझिकन कहिले पनि उ नगर्नु, रहस्य बुझ्नु पहिले।
अँ है, ल है, ल यो चाहिँ माछा पसल हो गाइस। हाम्रो काजी ब्रान्ड चाहिँ परै अड्किनु भयो। लास्टै गर्मी छ त, काम नगरिकन यस्तो पसिना आउँछ नि, बुढेसकाल लागेपछि ढाड दुख्न थाल्यो यार कसम। अनि यसै गरी हाम्रो चाहिँ अब यात्रा निरन्तर बढिरहेछ होइन। अनि आज चाहिँ हामी तिनजना छौँ। मनमा कति गर्मी यार, बिरुवा कम्ती भयो, बोट बिरुवा कम्ती भएर पनि होला होइन।
हिजो बरु हावा चलेको थियो, हेर्नुहोस् चिसो चिसो।
हाम्रो कर्णल सरले चाहिँ मटका खेल्ने पैसा चाहिँ बरु हामी चिया पानी खाने भन्ने चाहिँ निर्णय गर्नुभएको छ होइन।
खै मैले निर्णय त अहिलेसम्म सुने छैन।
मटका नखेल्ने उहाँको चाहिँ अब निदो आइसक्यो, किनभने उहाँ सुध्रिसक्नु भएको छ।
भरोसा सोचमा नपरिहाल्नु।
त्यो त अब सेलेरी आएपछि हामीले विचार गर्ने हो फेरि पनि, तर सेलेरी आयो भने पस्नु भने हामी फेरि रिकमेन्ड आइहाल्छ यहाँ। फेरि हाम्रो कर्णल सर फेरि पनि सुध्रेर फेरि पनि बिग्रिसक्नु भएको छ भन्ने
त्यो त अब महिनाको दुईचोटि त त्यो खाइन खेलिन्छ नि त कहिलेकाहीँ।
छैन।
त्यो अर्को पो खेल्न नखेलेमा मेन रेगुलर मड्का चाहिँ रेगुलर चाहिँ खेल्दिनँ।
त्यो पहिलाको जस्तो डेली चाहिँ रेगुलर चाहिँ छोड्नु त्यसरी चाहिँ।
राम्रो पनि होइन, हामीलाई पनि अलिकति कस्तो कस्तो लाग्छ कि हो कि भन्नु त सक्यो भने
हो का हो, पैसा थियो त अस्ति, खै खेलिन त।
सही हो
हामी बजारभित्र पसिना पनि थियो कि थिएन, भ्याक्रेकै देखाएको थिएनौँ हामीलाई। मेरो कुरो क्लियर हो के, कसैलाई बचाउने या त काउरो पार्ने अन्य कुनै उसमै छैन, क्लियर के।
एकदम। किन्तु मानुस क्लियर, भालो मानुस, किन्तु समस्या नै
चाहे मन दुखाओ चाहे खुट्टा दुखाओ, कुरो क्लियर होस्।
बिरामी भयो हामी बोकेर हिँड्ने होइन,
त्यो त त्यही भन्नुहुन्छ नि, मलाई थाहै थियो।
मेरो तर्फबाट चाहिँ जोसुकै होस्, मचाउने अन्य कुरो छैन, जे होस् सो भनिदिइहाल्ने हो।
क्लियर एकदम रमाइलो होइन।
खोजेर हुन्छ कि निकाले हामी बाहिर।
कहाँ कहाँबाट निकाल्छ नि
चप्पा चप्पा खोजेर निकालिन्छ नि फेरि मान्छेलाई।
भिडियो डाउनलोड भएर होला, स्क्रिनसट गरेर हाल्दैन होला।
अझ स्क्रिन रेकर्ड गरेर हाल्ने हो मैले त,
उपाय केही भएन नि, एउटा स्क्रिन रेकर्ड गरेर हाल्ने
त्यही त गरेको छ अहिले।
गरौँ नि त। यो के माथि एउटा कबड्डीको टोपी सोपी लगाइदिएर टाउका अब फलामको लगाइदिने हुन्छ।
रम्बलघारीमा गर्मी चाहिँ औधी बढेको छ गाइस।
कहाँ पनि
ए त्यसको बाजे के साह्रो गर्मी हो। हामी चाहिँ अब सिक्को बजार पुग्न आँटिसक्यौँ होइन।
अब लगभग लगभग भनौँ
पहिला गएर एक कप चाय हान्ने होइन भान्जी, समस्या नै। निरोगी मान्छेलाई यस्तो पसिना आउँछ, किन्तु निरोगी मानुस।
पसिना त काटियो, पसिना त पुरा आउँछ।
हामी चाहिँ बढिरहेछौँ। यहाँ चाहिँ हामीले रोड क्रस गर्नुपर्ने हुन्छ गाइज होइन। त्यस पछाडि यतिको पसिना निकालेपछि कसो हेल्थी नहोला मान्छे।
र
हाम्रो कडेल सर खासै पसिना आउँदैन हेर्नु त। तपाईँलाई त खोइ त्यस्तो पसिना आएको छैन त नि, तपाईँलाई त पसिना आएको छैन त। झन् डिएक्सन खाने मान्छे झन् हेल्दी हुनुपर्ने हो कि भन्नु त,
रियाक्सन नाम मात्र हो क्या,
काममा छैन होइन डिएक्सन।
काममा केही छैन।
यो चाहिँ दमाम र खोबरको मेन रोड हो।
यता घुम्दा आउँदा यता जाउँ, कुरो बुझ्यो नि? यता जानु आउँदा यता सिधै जाउँ, यहाँबाट ट्याक्क त्यो उतिर गइन्छ कि चायतिर।
यता आउनु नि, हामी रोड क्रस गर्दैछौँ गाइस, केयर गर्नुपर्ने हुन्छ होइन। परदेशमा साँझ साँझ परिसकेको छ
उनीहरूले त फेरि आजकल डेली मलाई यो जिन्दगीले चोट दियो भनी भन्ने गीत मात्रै गाउँछन्।
हो। उहाँ अलिक वियोगान्त हुनुहुन्छ नि त, किनभने उहाँले फाइनली अब मटकाको कुलतबाट चाहिँ टाढा हुनुभएको छ, त्यही भएर राम्रो राम्रो पनि हो कुरो।
हो, राम्रो
मान्छे बिग्रिनुभन्दा सप्रिनु राम्रो हो। कथाले अब त्यस्तै मागिरहेछ अरे, हाम्रो कडेल सरलाई गाह्रो छ, त्यही भएर।
खालि मागे
पसिना चाहिँ कति आएको र यहाँ
ए घर जाने पनि आइसक्यो यार। आज भोलि 11, भोलिको 29 दिन, पर्सिको 28 दिन, निकर्सीको 27 दिन भइयो खेला त
चारवटा छुट्टी छ कि अझै।
बस।
त्यसो अहिले सलाम आलेकुम भन्नु पऱ्यो दुई महिना
अरे बा त्यसले पनि हेर्न थाल्यो हाम्रो त।
त्यसले पनि बनाउनु थाल्यो। त्यो त अर्को हाम्रो खोइ नयाँ नयाँ मान्छेले पनि बनाउँदैछ। ऊ त्यसलाई पनि पसिना पुछ्दैछ, त्यसका बाजे त्यसलाई पनि पसिना आयो। तर एउटा कुरो अचम्म, हाम्रो कडेल सरलाई पसिना आउँदैन रहेछ। यो चाहिँ अब कुरो माथिसम्म पुग्छ है। यहाँ चाहिँ अब हाम्रो चाय पिउने कार्यक्रम हुँदैछ। समोसा, बिस्किट, त्यसका बाद चाय आएपछि चाय
रोल अलग
खुजुरा छैन नि, मसँग छ है।
यहीँबाट हान्ने हो।
मसँग त एउटा सिक्का पनि छैन गोजा, अनि गरिब आदमी किन्तु
मजा गर्छन् बन्धु।
ये नहीं है कार्ड।
टच करा दो न खलास, नहीं त हमारे पास है। यस्तो पसिना जाने मान्छेले चिया खानुपर्छ भनेपछि कति गाह्रो छ।
फलामले फलामै काट्बे।
किन्तु भलो मानुस, किन्तु एउटा मानुस माने पसिना आसे नै,
पानी पानी
पानी कम पिसेन कि बन्धु, आलातुल आलातुल चाय खासे।
लागम त उता गएर यसो बसेर गरौँला कि त पैसा होला
हजुर, पैसावाला के के हालेछ यो चियामा? त्यसका बाद के साह्रो मिठो हो।
खलास भयो, तर यो कार्ड बन्द नहुँदो रहेछ। यदि बन्द भयो भने मोबाइलबाटै खोल्ने यहाँ यो त खलोस।
किन्तु सिस्टम खुब भालो। कता जाने हो कता?
के हाल्छ भन्दा रङ हाले,
के हालेर बनाउँछ चियामा? साला यति साह्रो मिठो हुन्छ रनमा यो।
रङसँग हाले मसला हुन्छ कि चाहेको?
होला के। किन्तु जुलुम पछि
आशिकी पसन्द
आए
मेरो आशिकी।
कि पसन्द आए। यो मिठो चिया खाएर होला भोइस पनि मिठो आइसक्यो यहाँ हाम्रो काजी ब्रान्डको।
मलाई यो जिन्दगीले दिइहालौँ के होइन, फेरि क्यामेरा सानो गीत आउनु ढोका लाएर ढामढुम पारेर
लाज लाउँछ उहाँलाई चाहिँ फेरि।
तपाईँ जस्तो छैन नि त हाम्रो, अब बुढो भयो।
होइन 4 वर्ष कान्छु छु भने आएन अस्ति न।
अन्त
र त अब को खान्छ तर विचार गर्ने।
फाइनली पसिना चाहिँ आइसक्यो यो तातो चिया खाएर। त्यसका बाजे
चर्क्यो छाती सम्झिँदा तिम्रो माया विष हो कि अमृत गहिरो देवताल।
ओहुइ हुर जाऊँ।
अनि त्यसपछि
सो हाम्रो चियाको कार्यक्रम चाहिँ सो फाइनली सकिसकेको छ।
औ भनिदा
अब चाहिँ हामी जाँदैछौँ यो रयसीको
नभन्नु माया।
नेपाली गार्डन।
ओके मलाई
खान्जीलाई झन् धेरै आएको छैन यार, लास्टै आएको छ। कडेल सरलाई हेर्नु न, छैन हौ पसिनाको थोप्पो,
होइन, आँखाभित्र
आहा भित्र आहा क्या
हल्का आएको छ। अब चाहिँ हामी जाने सब्जी किन्न। हामीहरू यात्रा भनेको यसरी नै बढिराख्नेछ हर सन्डे निरन्तर।
नेपालीको दुनियाँ त छ नि।
यो गर्मीमा चिसो पानी खाँदै हाम्रो काजी ब्रान्ड अनि यता हाम्रो हुनुहुन्छ कमल सरले चाहिँ एक बोरा चामल काँधमा बोकिसक्नु भएको छ। सो हाम्रो अब सपिङ चाहिँ फाइनली भइसकेको छ। यहाँनिर छ यो साग ढक्कन लाउनु।
लागौँ लागौँ।
अब हाम्रो यात्रा सपिङ भइसकेको छ। अब हामी हिँड्दैछौँ अनि एकछिनमा हामीले खानेछौँ भोला होइन बिमल। अब हाम्रो रम्बलघारी ग्रुप बाटो लागिसकेको छ सब्जी मन्डीबाट। आज त खासै मान्छेहरू रहेनछन् त्यति। ए बैगुन लेलो, ए परवल लेलो, ए साग लेलो, देशी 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 वाले हो। तपाईँ टाउकोमा हाल्नु त चामल कडेल सर। खुर्सानी राम्रो छ जस्तो छ है। भालो किन्तु मिर्ची भालो, खुब भालो हो। मिर्ची ठिक रहेछ। कतिको यो?
एक रियल
मलाई नि 1 रुपियाँको हाल्नु नि त, म 3 रुपियाँ हालिदिन्छु तपाईँलाई यहाँ एसटिसीमा।
भाइको भी एक रियलको दाम अलग छ।
आउले हामीले चाहिँ यहाँ 1 रुपियाँको खोयो के अरे यो किन्दैछौँ खुर्सानी, किन्तु मिर्ची जुलुम झाल आसे होइन,
आयो ভালো আছে।
झाल आसे, झाल झाल मिर्ची खाবেন। 1 टकार मिर्ची डाल देबो हामी। हाम्रो कणेल सरलाई गाह्रो छ बिचरा, 10 केजीको चामल बोकेर उहाँलाई।
हालेर खाना जानुपर्छ लिनलाई।
हाम्रो कणेल सरले चाहिँ टाउकोमा 10 केजीको चामल हालिसक्नु भएको छ। अनि यसै गरी छ हाम्रो सब्जी किन्ने कार्यक्रम चाहिँ सक्यो अरे। हामी हिँडेको छौँ। हाम्रो काजी ब्रान्ड आउँदै हुनुहुन्छ परबाट।
अहिले त अलि हावा चलेको छ है।
अहिले हल्का हावा चलेको छ।
शीतल गरेर यो चामलले जस्तै।
ल अब आजको भ्लग आया जान लाउने कति भारी हो। आजको भ्लग यति भन्दै हाम्रो भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छौँ।
टक्क न।
हस् त नमस्ते, तेस्का बाजे रम्बलघारीबाट बाई बाई।